पारा मिलेन जेठा पारा मिलेन। देशको इतिहासमा पहिलोचोटि किसानको सरकार बन्दैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु होला सबैले। को नाममा, घरि त्यो युद्धको नाममा हजारौं हजार मान्छे, तपाईँको छोराछोरी, तपाईँको छोराछोरी, तपाईँको छोराछोरीलाई मारेर उसको रगतमा ठेकेर सत्ताको कुर्सीमा बस्ने मान्छे नेता हुन सक्छ? ती मान्छेहरू जसलाई हामीले नेता भन्यौं, उनीहरू न्यूनतम मानव पनि थिएनन्, न्यूनतम मान्छे पनि थिएन। त्यस्ता फटाहरूलाई, त्यस्ता तपाईँको छैन भ्रष्टहरूलाई, त्यस्ता बेइमानहरूलाई, त्यस्ता देशद्रोहीहरूलाई कति वर्षसम्म बोक्ने तपाईँहरूले? प्राकृतिक रूपमा स्वर्ग जस्तो देश छ कि छैन हाम्रो? यो स्वर्ग जस्तो देश, प्राकृतिक रूपमा यति धनी देश, आज आर्थिक रूपमा हामी गरिब किन भयौँ? एउटा प्रश्न गर्न चाहन्छु, कसैले मलाई उत्तर दिनु त। के भएर हो? नेता ठिक नभएर हो? हो। श्रम संस्कृति महाअभियानमा विभिन्न तहमा हामीले श्रमदाताहरू बनाएका छौँ। केन्द्र तहमा अलिक ठुलो ढुङ्गा उचाल्न सघाउने, हाम्रो त यो भाषण गर्ने पार्टी होइन है, ढुङ्गा ठुल्ठुलो उचाल्ने, काम गर्ने, काम गर्न सिकाउने, काम गरेर देशलाई फुलाउने फलाउने पार्टी हो। त्यसले गर्दाखेरि केन्द्रमा ठुल्ठुलो ढुङ्गा उचाल्न सघाउने हाम्रा केन्द्रका साथीहरू र जिल्लामा पनि ठुल्ठुलो ढुङ्गा उचाल्दै हुनुहुन्छ होला, होइन? जिल्लाका ठुल्ठुलो ढुङ्गा उचाल्ने श्रमदाताहरू, अघिल्तिर बस्नुहुने श्रमदाताहरू र यहाँनिर चाहिँ उपस्थित हुनुहुने सम्पूर्ण यहाँका स्थानीय आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जीहरू, यहाँहरू सबैजनालाई हार्दिक माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। सबैले भनौँ न एकचोटि, जय श्रमदान भनौँ। क्या लजाइराख्नु, देशको लागि बेसरी कराएर जानुपर्छ घर। हाँसो पनि एकचोटि हाँसो। नहाँसेको पनि धेरै भयो, नेपाली नहाँसेको धेरै भइसक्यो अनि, होइन? रुइराख्नुपर्ने दिन आइराखेको छ, कता हाँस्नु बिर्सिसक्यौँ। यता हाँस्नु न हो, दाँत छैन भने पनि हाँस्नु क्या, केही हुँदैन, राम्रै देखिन्छ है। ल सबैजनालाई होइन मेरो तर्फबाट धेरै धेरै तपाईँको चाहिँ नि खुसियाली सहितको हाँसो सहितको अभिवादन छ। जय श्रमदान। फेरि पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूले अत्यन्तै ठुलो स्वागत गर्नुभएको छ हाम्रो टिमलाई र यो कार्यक्रम आयोजना गर्नुहुने, यो सम्पूर्ण व्यवस्थापन गर्नुहुने हाम्रा चाहिँ जिल्लाका श्रमदाताज्यूहरू साथै सबैजनालाई धन्यवाद दिन चाहन्छु। अघि मैले सुन्दै थिएँ, यो साउन्ड सिस्टम पनि सौजन्यमा आयो, सहयोगको रूपमा आयो, निःशुल्क भनेर आयो, होइन? उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र जो जतिले यो कार्यक्रमलाई सम्भव बनाउनका लागि विभिन्न किसिमले सहयोग गर्नुभएको छ, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। कलाकारहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले भर्खर कस्तो राम्रो नाच्नुभयो। यतापट्टि बसेर चाहिँ एकजना अग्रज हाम्रो बाबाले झेम्टा बजाउँदै हुनुहुन्थ्यो, मैले माला पनि लगाइदिएको थिएँ। कता जानुभयो को नि है, कता जानुभयो? त्यही हुनुहुन्छ। ल धन्यवाद छ उहाँलाई पनि, कलाकार सबैजनालाई धन्यवाद छ र सबैजनालाई धन्यवाद दिन चाहन्छु। मलाई पनि अलिअलि धन्यवाद छ, होइन? हो, हाम्रो यो कार्यक्रमलाई देशव्यापी बनाइदिनका लागि, देश अन्तर तपाईँको छैन विदेशमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ फैलाइदिनका लागि सहयोग गर्न आउनुहुने सम्पूर्ण आदरणीय मिडियाकर्मीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रहरी सुरक्षाकर्मी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। खोटाङ म जन्मिएको जिल्ला, यो डाँडा यहाँ चाहिँ तपाईँको तालखर्कदेखि उतापट्टि त्यो तपाईँको चाहिँ नि बगरे भन्ने ठाउँबाट हुँदै हुँदै उता पाठेघाट पल्लोपट्टि, पहिला खारतम्सा भन्थ्यो के अरे होइन, खारतम्सा 9 भन्थ्यो पहिला, अहिले चाहिँ केपिलासगढी वडा नम्बर 2 भन्छ। कोही एउटा सानो गाउँ चोखानेमा जन्मेको मान्छे हो म, र मैले एसएलसीसम्म यही तपाईँको गाउँको स्कुलमा पढेँ, त्यस पछाडि उँधो झरेको हो। त्यसो भएको कारणले गर्दाखेरि म आफ्नो घर आउँदाखेरि अत्यन्तै खुसी छु आज है। सबैजनालाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले यत्रो धेरै माया देखाइदिनु भएको छ। अघि भर्खर नारा लाउँदै हुनुहुन्थ्यो, हर्क आऊ देश बचाऊ भन्दै हुनुहुन्थ्यो। म चाहिँ भन्छु श्रमदाता आऊ देश बचाऊ है। मैले एउटा गीतै बनाएको छु, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। त्यसो भएको कारणले गर्दाखेरि हर्क आऊ देश बचाऊ भन्दाखेरि हर्क पनि एउटा श्रमदाता भएको कारणले ठिक छ होइन, म त्यसलाई स्वीकार्छु। तर श्रमदाता आऊ देश बचाऊ, श्रम संस्कृति आऊ देश बचाऊ। एकचोटि त्यसो बनाउँ त सबैले, श्रमदाता आऊ देश बचाऊ भन्नुहोस् त। खोटाङको चिसो पानी हो नि, त्यसै म राम्रो गीत गाउने त्यसै भएको हो त। यहाँ उपस्थित खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरू भन्दा सबभन्दा नराम्रो स्वर मेरो छ, तर म पनि हिट छु भनिसकेपछि यहाँ सबैजना कति हिट होला होइन। फेरि यसो भनौँ त, श्रम संस्कृति आओ देश बचाऊ भनौँ त जोडले। हेर्नु न कस्तो सुरिलो भाकामा गएको होइन। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यही खोटाङको माटोमा जन्मिएको मान्छे म, यही खोटाङको धुलो र हिलोमा खेलेर हुर्केको मान्छे म। त्यसो भएको कारणले गर्दाखेरि हुन त मेचीदेखि महाकाली लिपिया लिपुलेक लिम्पिया धुरासम्मै नेपाल हो। हिमालदेखि तल तपाईँको छैन भारतको बोर्डर दक्षिणसम्म हाम्रो नेपाल हो, जहाँको माटो पनि मेरो आफ्नो माटो हो। तर खोटाङको माटो चाहिँ होइन, म यहीँ जन्मेको भएको कारणले अझै धेरै नजिकको माटो जस्तो मलाई लाग्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति धेरै सम्मान गरेर यहाँहरू उपस्थित भइदिनु भएको छ, सम्मान देखाउनु भएको छ, हृदयदेखि यहाँहरूलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु। एउटा गीतबाट सुरु गरौँ ल, सबैजनाले गाउनु है। बस्ने युवाहरूले पनि गाउनुपर्छ, बसेर बल आउँदैन भने उभिएर गाउनु है, तर बसेर पनि गाउन सकिन्छ होइन। सबैले गाउने हो? हो। मैले जे गाउँछु जस्तो गाउँछु मलाई सुनेर मैले गाइसकेपछि तपाईँले पनि गाउने त्यसरी नै हुन्छ। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, तिम गनाउँछौ विदेशी अत्तर। अत्तर भनेको चाहिँ सेन्ट क्या, सेन्ट छिस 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 भएको छ। फ्रान्सतिरबाट ल्याउँछ, सिङ्गापुरबाट ल्याएर यस्तो लाउँछौ नि 15-20 हजारको क्या, 50 हजारको। तिम गनाउँछौ विदेशी अत्तर। सबैले गाउनु है, काठमाडौँले सुन्नुपर्छ। असिन पसिन म त हजुर हिलोमा लतपत। सबैले गाउनु होला। यताकोले गाएको छैन कि यसो गरौँ त, गाइराखेको रहेछ। पारा मिलेन माइला पारा मिलेन। आहा, साँच्चै नै खोटाङमा त राम्रो गाउनुहुन्छ कि होइन?
हो नि, हैन? तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला, पारा मिलेन। साँच्चै नै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्ने मान्छे फरक छौँ। गफ गर्ने मान्छेहरूले बेची खान लागेको देश बचाउनका लागि गफ गरेर देश बिगारेका मान्छेहरू छन् यहाँनिर। गफ गरेर गफ गर्नेहरूले बिगारेको देश बनाउनका लागि अब हामी तपाईँ जस्ता लाटा सोझा सिधा नेपालीहरू जाग्नुपर्छ भन्ने आवाज लिएर आज हामी यहाँ आएका छौँ। तपाईँहरू जाग्न तयार हुनुहुन्छ? हो, म विश्वास गर्छु, किनभने अब आज तपाईँ जाग्न नचाहने हो भने यहाँ आएर यो चौरीमा तपाईँ यसरी बसिरहनु हुन्न थियो। तपाईँको काम छ, मलाई थाहा छ। म यही खोटाङको एउटा गाउँमा, चोखाने गाउँमा जन्मेर हुर्केको मान्छे, मलाई सबै थाहा छ। किसानलाई यति धेरै धावा हुन्छ, बिउ छर्नु पर्ने, बिउ तपाईँको चाहिँ नि गोड्नु पर्ने, बिउ तपाईँको चाहिँ नि सार्नु पर्ने, खन्नु पर्ने, जोत्नु पर्ने, गोड्नु पर्ने, फेरि उठाउनु पर्ने, कहिले पनि काम सकिँदैन, होइन? चौपायालाई घाँस तपाईँको काट्न जानु पर्यो, चौपाया चराउनु पर्यो, कामै काम, कामै काम। ती सम्पूर्ण कामलाई एक दिनका लागि तपाईँले थाँती राखेर यो श्रम संस्कृति भनेको के रहेछ त हेर्न जाउँ न त, बुझ्न जाउँ भनेर यहाँ आउनुभएको छ। यहाँहरू सबैजनालाई म हार्दिक सलाम गर्न चाहन्छु। यो गीतले भने जस्तो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गफ गरेर बिग्रेको देश, गफ गर्नेले बेची खान लागेको देश, बिगारेको देश बनाउनका लागि अब तपाईँ हामी जस्ता लाटा मान्छे जाग्ने हो। तपाईँ जस्तो, म जस्तो, तपाईँ हामी जस्ता लाटा मान्छे अब यो देशमा तपाईँको छ नि अघि बढ्नुपर्छ। अब तपाईँ हामी जस्ता सोझा सिधा मान्छेहरूले यो देश चलाउनुपर्छ। पर्छ कि पर्दैन? है, चङ्खो चण्डाल मान्छेहरू, ठाउँका ठाउँ मान्छेलाई ढाँट्ने, है, करोडौँ रुपियाँ तपाईँको भ्रष्टाचार गर्ने, मान्छेलाई ठग्ने, दुनियाँलाई बिल्लीबाट बनाएर त्यहाँदेखि तपाईँको आफ्नो दुनो सोझाउने र विदेशतिर तपाईँको बसाइ सर्ने मान्छेहरू यो देशलाई बेच्नुपर्छ भन्ने मान्छेहरूले होइन। अब तपाईँ हामी जस्तो चौपाया चराउने किसानले
अलि हाँसिदिउँ न, ऊर्जा मन्त्रीले हाँसिदिउँ, अलिक हाँसिदिउँ। हाम्रो कुलमान जिल्लाले हाँसिदिउँ, हाँसिदिउँ। नचाहिँदो काम।
डरले थुरथुर, ए फेरि आएछ है, केही छैन, सुन्नु होला सबैजनाले है। हामी जहाँ जहाँ जान्छौँ लाइन काटिन्छ र डराउँछ साथीहरू, ए के गर्ने, तर हामी डराउँछौँ, डराउँछौँ हामी डराउँदैनौँ। हो, देश गफ गर्नेले बिगारेको देश तपाईँ हामी जस्ता किसानले बनाउनु पर्छ। अब तपाईँ तयार हो? तपाईँ हामी जस्ता मजदुरले बनाउनु पर्छ, अब तयार हो? तपाईँ हामी जस्ता श्रमिकले बनाउनु पर्छ, अब तयार हो हामी? यदि त्यसो हो भनेदेखि तपाईँको छैन अब हाम्रो सरकार बन्छ यो देशमा। यो देशको इतिहासमा पहिलोचोटि किसानको सरकार बन्दैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु होला सबैले। पहिलोचोटि यो देशमा गोठालाको खेतालाको सरकार बन्दैछ, ताली बजाउनुपर्छ। मजदुर दुखी गरिबको सोझा निमुखाको सरकार पहिलोचोटि यो नेपालको इतिहासमा बनाउँदैछन् श्रम संस्कृतिले। त्यो सरकार तपाईँको सरकार हो, ताली बजाउनुपर्छ सबैजनाले।
तपाईँहरूले त्यहाँ गजङ गुजुङ गर्दै हुनुहुन्छ कि क्या हो?
हामी जस्ता मान्छेले अब देश चलाउनु पर्छ। यहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु, अग्रिम बधाई दिन चाहन्छु। यो चुनावमा हामी जित्छौँ, जित्छौँ, जितिसकेका छौँ। यो जित कसको? तपाईँहरूको। यो जित कसको? नेपाली जनताको। भनिदिनु न, यो जित कसको हो? अब हामीले जित्नेछौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आजको कुरा धेरै कुराहरू मैले राख्न चाहेको छु, तर साउन्ड सिस्टम झ्याप्प झ्याप्प गइरहेको छ, खोइ किन हो, लाइन पनि छैन भन्ने आउँछ। यतापट्टि हाम्रो सानो एउटा जेनेरेटर रहेछ है। हो, यस्तै यस्तै कुराहरू हाम्रै देशमा बनाउनु पर्छ भनेर श्रम संस्कृति आएको हो क्या। अब हामी इन्डियाबाट लिएर जेनेरेटर चलाउँदैनौँ,
हामी आफै बनाउँछौँ। फेरि गयो। कति चाहिँ हाँस।
अब हामी आफै बनाउँछौँ। बनाउँछौँ कि बनाउँदैनौँ? हो, एउटा तपाईँहरू त्यहाँनिर छोडिदिनुहोस् त, एउटा प्रश्नबाट सुरु गरौँ। एउटा प्रश्नबाट सुरु गरौँ आजको कुरा हुन्छ। प्राकृतिक रूपमा स्वर्ग जस्तो देश होइन है, त्यहाँ माथि ट्याम्के, त्यो ट्याम्के भन्दा मासतिर अझै हिमाल है, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज सब थोक भएको देश। प्राकृतिक रूपमा स्वर्ग जस्तो देश छ कि छैन हाम्रो? यो स्वर्ग जस्तो देश, प्राकृतिक रूपमा यति धनी देश, आज आर्थिक रूपमा हामी गरिब किन भयौँ? एउटा प्रश्न गर्न चाहन्छु, कसैले मलाई उत्तर दिनु त। के भएर हो? नेता ठिक नभएर हो? हो, देश बनाउने मान्छे ठिक नभएर भन्नुभयो, नेता ठिक नभएर भन्ने कुरा आयो। अब स्वर्ग जस्तो देश गरिब किन भयो भन्दा नेता ठिक भएन भनेर आयो, होइन र? सबैले त्यही भनेको हो, पछाडितिरको जेनजीहरूले पनि त्यही भनेको हो। नलजाइकन आज हामी बात मार्छौँ, मेरो मात्रै कुरा सुन्नुपर्छ भन्ने छैन। केही कुरा म तपाईँलाई सोध्छु, तपाईँको उत्तर सहित हामी कुरा गर्छौँ। हो, पक्कै पनि नेता ठिक भएन। किन नेता ठिक भएन त भन्दाखेरि होइन, हामीले नेताको गुण भएको मान्छेलाई हामीले चुनेनौँ। नेता हुनका लागि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेतासँग कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने दृष्टिकोण हुनुपर्छ, जसलाई इङ्ग्लिसमा भन्छ भिजन। भिजन बिनाको मान्छेलाई हामीले नेता चुन्यौँ। चिल्लो गाडी चढेर आयो, सुकिलो मुकिलो लुगा लगाएर आयो, टिलिक्क टल्किने जुत्ता लगाएर आयो है, तपाईँको छैन 2-4 तोलाको सुनको सिक्री लगाएर आयो, गाडीमा सल्लाह आयो, उयो रहेछ नेता भनेर हामीले होइन, तपाईँको छैन उसलाई हामीले नेता भन्यौँ। तर नेतासँग हुनुपर्थ्यो भिजन। भिजन बिनाको मान्छेलाई हामीले नेता सम्झ्यौँ। कुरा बुझ्नुभयो नि? भिजन बिनाको मान्छे, दृष्टिकोण बिनाको मान्छे है, कहाँ जाने के गर्ने भन्ने कुनै कुरा थाहा नभएको मान्छेलाई हामीले नेता सम्झेर यो देश स्वर्ग जस्तो देश भएर पनि हामी गरिब हुनु परेको। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको केही समय लिनेछु, धैर्य धारण गरेर सुन्नुहोला। सधैँ सधैँ यस्तो समय जुट्दैन, सधैँ सधैँ हाम्रो भेट हुँदैन। भेट भए पनि यो प्रसङ्गमा यस्तो तरिकाले भेट नहुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि म आज तपाईँहरूलाई केही समय लिएर बुझाउनेछु। तपाईँहरूले बुझेर जानुपर्नेछ र तपाईँ गएको गाउँमा तपाईँले अरूलाई पनि बुझाउनु पर्नेछ। नेता भनेको त भिजन भएको हुनुपर्ने रहेछ भनेर बुझाउनुपर्छ। हाम्रो देशको मान्छेमा, हाम्रो देशको नेतामा भिजन छैन भन्ने कुराको प्रमाण कसरी थाहा हुन्छ भने, हाम्रो देशको मान्छे, हाम्रो देशको नेताले समस्याको पहिचान गर्न सक्दैन। के हो त समस्या भनेर समस्याको ठिकसँग पहिचान गर्न सक्दैन। पहिचान गर्न सके पनि, मुस्किलले पहिचान गर्न सके पनि त्यसको समाधान के हो भन्ने उसलाई थाहा हुँदैन। समाधान के हो भन्ने समस्या नचिन्ने मान्छे नेता हुन सक्दै सक्दैन। समस्या यो हो भनेर थाहा भएर उसको त्यो समस्याको समाधान के हो भनेर दिन नसक्ने मान्छे नेता हुन सक्दैन। समाधानको उपाय गर्न नजान्ने मान्छे, समाधान गर्न नजान्ने मान्छे, उपाय थाहा नभएको मान्छेलाई नेता भन्न मिल्दैन। तर हामीले त्यस्तो मान्छेहरूलाई नेता भनिरह्यौँ। तपाईँहरूलाई के लाग्छ, हो कि होइन? हो। कुनै एउटा समस्या छ भने त्यो समस्यालाई समाधान गर्नका साथो त्यो समस्यालाई एजेन्डा बनाएर जहिले जहिले भोट माग्न आउने अनि चुनावमा भोट जितेर गएर फेरि अर्कोचोटि पनि त्यही समस्या देखाएर आउने, त्यस्ता खालका मान्छेहरूलाई हामीले नेता सम्झ्यौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देश समृद्ध बन्न सकेन। प्राकृतिक हिसाबले सबै थोक भएर पनि हाम्रो देशमा तपाईँको छैन दुई छाक खान सक्ने गरेको हाम्रो आर्थिक जो हामीले गर्न सकेनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भिजन भएको मान्छे, दृष्टिकोण भएको मान्छेलाई हामीले नेता सम्झनुपर्छ। नुनिलो गुण नभएको चिजलाई हामीले नुन भन्न मिल्छ? पहेँलो देख्दैमा सबै कुरा सुन हुन्छ र? हो, नुन हुनका लागि चाख्दाखेरि नुनिलो हुनु पर्यो है। सुन हुनका लागि पहेँलो देखेर मात्रै भएन, होइन? आगोको छेउमा लाँदाखेरि तपाईँको चाहिँ पिल्सेर गइहाल्यो, खुइलेर गइहाल्यो, त्यो सुन हो होइन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अबको दिनहरूमा तपाईँहरूले आफ्नो प्रतिनिधि चुन्दै गर्दा चुनावहरूमा स्थानीय होस् या तपाईँको चाहिँ माथिको निकायको प्रदेश र सङ्घको चुनाव होस्, त्यसको प्रतिनिधि उम्मेद्वार चुन्दै गर्दा अब तपाईँहरूले चाखी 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 कसी लगाई लगाई नुन र सुनलाई चिने जस्तो तरिकाले तपाईँले मान्छेलाई चिनेर भोट हाल्नुपर्छ। हो, अब हामी तपाईँको चाहिँ पहिला जस्तो गर्दैनौँ। गुण भएको मान्छे, नेतृत्व भएको मान्छेलाई हामीले नेता सम्झिनुपर्छ, नेतृत्वको गुण भएको मान्छेलाई हामीले नेता सम्झिनुपर्छ। तर हामीले चुनेका नेताहरू कस्ता खालका नेताहरू भए त भन्दाखेरि नेतृत्वको गुण नभएका नेताहरू भए। उनीहरूसँग भिजन त थिएन थिएन, उनीहरूसँग तपाईँको चाहिँ केही थिएन, समाधान गर्ने कुरा त थिएन थिएन। उल्टो उनीहरूले के गरिदियो भन्दाखेरि तपाईँको टाउकोमा, मेरो टाउकोमा, हाम्रो सन्तानको भविष्यमा ऋणको भारी बोकाइदिए। विदेशबाट पैसा लिएर बाटो बनाउँछु भन्ने मान्छे नेता हुन सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेता हुन सक्दैन है। तपाईँले दुई छाक टार्नका लागि छिमेकीको तपाईँको घरबाट पैसा मागेर सधैँ सधैँ भात खान्छु र लुगा लाउँछु भन्नु मिल्दैन। जसरी हामी हाम्रो घर त्यसरी चलाउन सक्दैनौँ ऋणको भरमा, त्यसै गरी विदेशी ऋणको भरमा कर्मचारीलाई तलब दिनेदेखि लिएर सानातिना बाटादेखि यो सम्पूर्ण विकासका तपाईँको योजनाहरू सबै ऋणको भरमा गर्ने मान्छेलाई हामीले नेता भन्न मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले गलत मान्छेहरूलाई चुनिरहेका छौँ। अहिलेदेखि होइन, अहिलेदेखि होइन, 70-70 वर्षदेखि उनीहरूको कुरा सुनेर हामीले गलत मान्छेहरूलाई चुनिरह्यौँ। जुन मान्छेहरूसँग कसरी समस्या समाधान गर्ने भन्ने उपाय छैन, छैन, छैन। यो देशमा विदेशबाट ऋण लिई त्यो लिएको ऋण पनि सदुपयोग नगरेर आधाले विकास गरी टोपल्ने, आधाले आफ्नो निजी घर जोड्ने र जग्गा किन्ने मान्छेहरूलाई तपाईँले नेता सम्झेर हुन्छ? अब मिडिया मार्फत म सम्पूर्ण 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, चिच्चाई चिच्चाई प्रश्न गर्न चाहन्छु दिक्तेलबाट आज। बित्तिकै भिजन भएको मान्छे हुनु पर्यो, इमान्दार भएको मान्छे हुनु पर्यो। नेता भन्ने बित्तिकै तपाईँको छैन भ्रष्टाचार गर्ने मान्छेलाई हामीले नेता भनेर हुन्छ? त्यसो भएको कारणले गर्दाखेरि नेता हामीले तपाईँको छैन राम्रो पाएनौँ रे नेता हामीले राम्रो नपाएको कारणले हामीले चाहिँ नि यो देशमा आर्थिक विकास हुन नसकेको अवस्था देख्नु परिरहेको छ, भोग्नु परिरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चुनेर पठाएका मान्छेहरूमा नेता हुने गुण त छँदै थिएन, मानवीय गुणसम्म पनि भएन। र उनीहरूले हामीलाई के गरियो भने घरि एमालेको झन्डा बोकाएर कङ्ग्रेसलाई ढुङ्गा हान्न लगायो अरे कङ्ग्रेसको झन्डा बोकेर घरि यो पार्टीको झन्डा बोक्न लगाएर ऊ पार्टीलाई हिर्काउन लगायो, काट्न लगायो। घरि तपाईँको छैन गएर त्यहाँ गएर झगडा गरेर आन्दोलन गरेर गर्नु भनेर चाहिँ युवालाई हामीलाई चाहिँ दुरुपयोग गरिरह्यो। हाम्रो रगतमाथि टेकेर घरि यो लडाइँको नाममा, घरि यो युद्धको नाममा, घरि त्यो युद्धको नाममा हजारौं हजार मान्छे तपाईँको छोराछोरी, तपाईँको छोराछोरी, तपाईँको छोराछोरीलाई मारेर उसको रगतमा टेकेर सत्ताको कुर्सीमा बस्ने मान्छे नेता हुन सक्छ? ती मान्छेहरू जसलाई हामीले नेता भन्यौँ उनीहरू न्यूनतम मानव पनि थिएनन्, न्यूनतम मान्छे पनि थिएन। त्यस्ता फटाहरूलाई, त्यस्ता तपाईँको छैन भ्रष्टहरूलाई, त्यस्ता बेइमानहरूलाई, त्यस्ता देशद्रोहीहरूलाई कति वर्षसम्म बोक्ने तपाईँहरूले?
म नेपालीहरूलाई प्रश्न गर्न चाहन्छु, कति वर्षसम्म बोक्नुहुन्छ तपाईँहरूले? है, दिएको छ, काँधमै तपाईँको गुमुत गरिदिएको छ, दिशा पिसाब गरिदिएको छ, तपाईँको टाउको भरि तपाईँको चोटै चोट र दुर्गन्धित तपाईँको अवस्थामा तपाईँ हिँडिराख्नु भएको छ, बाँचिराख्नु भएको छ। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको हुनाले अब हामीले तपाईँको चाहिँ त्यस्ता मान्छेहरूले नेता सम्झनु, नेता ठान्नु र मान्नु छोड्नुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झनु हुँदैन। नेता भनेपछि उसँग भिजन हुनु पर्यो, उसँग इमान्दारी हुनु पर्यो, उसले दूरदर्शी तपाईँको चाहिँ निर्णयहरू गर्न सक्नु पर्यो। एउटा बाटो देखाएर चाहिँ तपाईँको 10 वर्षसम्म तपाईँको ठेकदारलाई लगाउँदै कमिसन खाँदै बस्ने मान्छे, भोटाएर बस्ने मान्छे, बिना स्रोतको सम्पत्ति बोक्ने के अरे जोड्ने मान्छेलाई तपाईँलाई नेता भनेर हुन्छ? जोडाले भन्नुहोस्, जोडाले भन्नुहोस्, हुन्छ? हो, एक दिन कराउँदा केही हुँदैन, म महिनौ दिन भइसक्यो कराएको, केही भएको छैन है। अब हामी भित्रै आत्माबाट जाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो जाग्नुपर्छ भनेर आवाज लिएर आएको मान्छे हौँ हामी। तपाईँहरूसँग हामी हात मिलाउन आएको मान्छे हौँ, तपाईँहरूसँग काँध मिलाउन आएका मान्छे हौँ र तपाईँहरूसँग यो देश बनाउनका लागि साथ मिलाउन आएको मान्छे हौँ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, विकास र समृद्धिको बारेमा एउटा केही तपाईँको छैन विचार नभएका मान्छेहरूलाई हामीले अब भोट दिनु हुँदैन, हुन्छ र? हुँदैन। विदेशबाट ऋण ल्याइ तपाईँ र हाम्रो टाउकोमा बोकाएर त्यो ऋणको पनि कमिसन खाएर करोडौँ रुपियाँ घोटाला गरेर, होइन, अरबौँ अर्ब रुपियाँ घोटाला गर्ने। अनि तपाईँको छैन अस्ति भर्खरको एउटा कुरा छ नि, केस आएको छ नि, 8 अर्ब घोटाला गरेको मान्छे 5 लाखमा छुट्यो। अलिक हाँसौँ, हाँसिदिउँ। यस्ता फटाहरूले चलाइरहेछ देश है। त्यस्ता फटाहरूको शासनलाई अन्त्य गर्न सक्छ कि सक्दैन खोटाङवासीले? सक्छ, मलाई लाग्छ सक्छ है, मलाई लाग्छ सक्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई अपिल गर्न चाहन्छु, अब हामी तपाईँको छैन त्यता होइन, श्रम संस्कृतितिर आउनुपर्छ। थुप्रै कुराहरू छन्, केही समय धैर्य धारण गर्नुपर्छ तपाईँहरूले। मैले तपाईँहरूलाई आज बल्ल बल्ल भेट्दाखेरि बुझाउनु पर्ने हुन्छ, थुप्रै कुराहरू बुझाउनु पर्ने हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब आफ्नो चुनावमा आफ्नो भोट कसरी लगाउँछौँ भन्ने बारेमा पनि केही कुरा बुझ्नुपर्छ। म सम्पूर्ण श्रमदाताहरूलाई मतदाता शिक्षा, मतदान शिक्षाको तपाईँको चाहिँ अभियान लिएर गाउँ गाउँमा छिर्नुहोला भनेर म निर्देशन दिन चाहन्छु। श्रम संस्कृतिमा आबद्ध हुनुहुने सम्पूर्ण समर्थकहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण समर्थकहरूलाई, तपाईँहरूको आफन्तहरूलाई गाउँ गाउँमा फोन गरेर, ठाउँ ठाउँमा फोन गरेर अब एक भोटको महत्त्व बुझाउनुहोस् भनेर म तपाईँको चाहिँ अपिल गर्न चाहन्छु। यो लोकतन्त्रमा हामीसँग एउटा भोट छ। अरबपति, खर्बपति, करोडपतिसँग पनि एउटै मात्रै भोट हुन्छ, गरिब दुखीसँग पनि एउटै मात्रै भोट हुन्छ। त्यो एउटै मात्रै भोटको आधारमा हो हामी सबैजना बराबर छौँ भनेको। तपाईँको भोट पनि एउटै हो, मेरो भोट पनि एउटै हो, बेसरी पढे लेखेको मान्छेको भोट पनि एउटै हो, पढ्न नजान्ने औँला छाप मान्छेको, औँठा छाप मान्छेको भोट पनि एउटै हो। लोकतन्त्रमा हामी नागरिकलाई मतदानको अधिकार, मताधिकार एउटा मात्रै दिएको कारणले गर्दाखेरि हामी सबै बराबर छौँ। एउटा नेपाली अर्को नेपालीसँग बराबर त्यो अर्थमा छ। त्यसरी दिएको एउटा भोट, तपाईँले एउटा भोट कसलाई दिँदै हुनुहुन्छ भन्ने बारेमा तपाईँले बुझ्नुपर्छ। चुनावलाई हामीले जहिले पनि रमाइलोको रूपमा लियौँ, चाडबाडको रूपमा लियौँ, रक्सी खाएर भोट हाल्यौँ, मासु खाएर भोट हाल्यौँ, प्रलोभनमा तेरो छोरालाई जागिर लगाइदिन्छु भन्ने कुरा सुनेर भोट हाल्यौँ। मेरो त काका उठ्नु भएको छ, मेरो त मामा उठ्नु भएको छ, आफन्त औमा मेरो गाउँले हुनुहुन्छ भनेर हामीले भोट हाल्यौँ। तर त्यो मान्छे, जो मान्छेलाई तपाईँले भोट हाल्नुभयो, त्यो मान्छेले तपाईँको भोट लगेर के गरिरहेको छ, त्यो भोट कता पुर्याइरहेको छ, त्यो भोट प्रयोग गरेर उसले कतै देश त बेचिरहेको छैन, देशको नदीनाला र सम्पदा त बेचिरहेको छैन, त्यसले तपाईँलाई चाहिँ ऋणको भारी त बोकाइरहेको छैन भन्ने बारेमा तपाईँले ख्याल गर्नु भएन। त्यसो भएको कारणले गर्दाखेरि म खोटाङवासी दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै नभएर तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो प्रश्न गरिरहेको छु, यो कुरा भनिरहेको छु आज यो मञ्चबाट।
अब हामीले चुनावलाई परीक्षाको रूपमा हामीले चाहिँ लिन सक्नुपर्छ। परीक्षामा यहाँ हामी विद्यार्थीहरू पनि छौँ होला। परीक्षामा कोही मान्छे फेल हौँ भनेर जाँच दिन जान्छ? यहाँ युवाहरूले मलाई हात हलाइदिनुहोस् त, युवाहरूले हात हलाइदिनुहोस् त। कुनै युवाले, कुनै विद्यार्थीले म फेल हौँ भनेर जाँच दिन्छ? दिँदैन। त्यसरी नै अब कुनै नेपालीले पनि म दुःख पाऊँ, हाम्रो देश गरिब होस्, मेरो छोरा तपाईँको छैन एसएलसी गरेर एसई भन्छ अहिले होइन, एसई गरेर प्लस टू गरेर साउदी कतार मलेसिया जाओस्, उता कुटाइ खाँदै कुटाइ खाँदै पैसा कमाओस्, एक दिन घाइते भएर आओस्, अङ्ग भङ्ग भएर आओस् भनेर हामीले भोट हाल्ने हो है। हामी किसानहरूले भनेको बेलामा मल नपाऊ होइन, विभिन्न खालको समस्या होस्, हाम्रो बाटो 20-30 वर्ष पुग्दासम्म पनि नबनोस् होइन, कुनै खालको आर्थिक विकास नहोस्, भ्रष्टाचार मात्रै भइराखोस्, अन्याय पर्दाखेरि न्यायसम्म पनि यो देशमा नमिलोस् भनेर हामीले भोट हाल्ने हो। त्यसो भनेर हामीले भोट हाल्ने हो? होइन। यदि हामीले पनि सुख पाउन चाहेको छौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त्यो सुख पाउने कि दुःख पाउने भन्ने कुरा यो भोटमा तपाईँले देखाउनुपर्छ, यो चुनावमा देखाउनुपर्छ। ती मान्छेहरू जुन मान्छेहरूलाई तपाईँहरूले नमस्ते गरेर जिताएर पठाउनु भयो, ती मान्छेहरूले के के गरिरहेका छन् तपाईँहरूलाई थाहा छ नि। भर्खरै जेनजीको आन्दोलन भयो, हाम्रो देशको शिरको रूपमा रहेको सिंहदरबारसम्म जलाइ पठाए। सर्वोच्च अदालत जलेर तपाईँको खरानी भयो, संसद भवन जलेर खरानी भयो। त्यस्ता ठाउँहरूलाई पनि बचाउन नसक्ने गरी शासन गर्ने, कुशासन गर्ने मान्छेले तपाईँको घर बचाइदिएला भोलि। बाढी पहिरोले तपाईँको घर लाँदाखेरि भोलि तपाईँको ज्यानमाथि विभिन्न खालका चाहिँ हमला आउँदाखेरि तपाईँको ज्यानको ग्यारेन्टी लिइदिन्छ उसले। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सेवा सुविधा विकास र अवसरको कुरा त धेरै परको कुरा हो, शान्ति सुरक्षाको अवस्था पनि यो देशमा छैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आज तपाईँको छैन त्यतिकै दुई चारवटा गफ गरेर त्यतिकै जाने भन्ने हिसाबले भन्दा पनि यो खोटाङको माटोलाई जगाउनका लागि आएका छौँ। जुन माटोमा म जन्मिएँ, म जन्मिएको जिल्लाको माटो अब जाग्छ कि जाग्दैन? साह्रो भन्नुहोस्, साह्रो भन्नुहोस्, मैले सुनिनँ, म टाढो छु। हो, अब जाग्नुपर्छ, यो तपाईँको चाहिँ खोटाङ जाग्नुपर्छ भनेर खोटाङलाई जुरुक्कै उठाउन आएको हौँ हामी। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू बेला बेला कराइरहनुपर्छ। म जसरी यहाँ चिच्याइरहेको छु त्यसरी नै चिच्याउनुपर्छ।